सकारात्मक सोचले नै जीवनलाई सही गति दिन सक्दछ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै आज पनि म नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा उपस्थित भइसकेकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। साथै यहाँहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। आजको विषयवस्तु रहेको छ मनोपरामर्शकर्ता शिक्षकमा हुनुपर्ने गुणहरू। अहिलेको समयमा विद्यार्थीहरूका, बालबालिकाहरूका भावनात्मक समस्याहरूलाई बुझ्नको लागि प्रत्येक विद्यालयमा काउन्सिलरको व्यवस्था गरिएको छ र त्यस्ता काउन्सिलरहरूमा कस्ता कस्ता गुण हुनुपर्दछ त, मनोविमर्शकर्ता अर्थात् मनोपरामर्शकर्ता शिक्षकमा के के गुण हुनुपर्दछ भन्ने सन्दर्भमा निकै नै महत्त्वपूर्ण विषयवस्तु रहेको छ। अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिनुहोला। आदरणीय महानुभावहरू, विद्यार्थी मनोपरामर्शमा जस्तो शिक्षकहरूले विद्यार्थीहरूलाई काउन्सिलिङको सेसनमा राख्नुहुन्छ भने उहाँहरूले के के गर्नुपर्छ त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तसर्थ विद्यार्थी मनोपरामर्शमा परामर्शकर्ता शिक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। मनोपरामर्शकर्ता शिक्षकसँग मनोपरामर्शी विद्यार्थीको विश्वास जित्न सक्ने, सकारात्मक सम्बन्धको विकास गर्न सक्ने तथा भित्रैदेखि सहयोगी भावना देखाउन सक्ने क्षमता हुनुपर्दछ। साथै मनोपरामर्शकर्ता शिक्षकमा मनोपरामर्शी विद्यार्थीलाई अभिवादन गर्ने तथा नामले नै सम्बोधन गर्ने कला समेत शिक्षकमा चाहिन्छ। मनोपरामर्शी विद्यार्थीका हरेक जानकारी र भावनालाई जोगाएर सुरक्षितसँग राख्ने, गोपनीयता कायम गर्न सक्ने क्षमता शिक्षकमा हुनुपर्दछ र मनोपरामर्शी विद्यार्थीहरूका कुरा राम्रोसँग सुन्ने, सद्भावपूर्ण व्यवहार देखाउने तथा इमान्दार तथा निष्कपट व्यवहार गर्ने स्वभाव समेत हुनुपर्दछ। धीरता अर्थात् धैर्य रहन सक्ने मनोपरामर्शकर्ता शिक्षकमा हुनुपर्ने अत्यन्तै महत्त्वपूर्ण गुण हो। मनोपरामर्शकर्ता शिक्षकले मनोपरामर्शी विद्यार्थीसँग सदैव आत्मीय व्यवहार देखाउन सक्नुपर्दछ, जान्नुपर्दछ र मनोपरामर्शकर्ता शिक्षकहरूसँग आफू स्वयं र मनोपरामर्शी विद्यार्थीको बारेमा स्पष्ट दृष्टिकोण हुनुपर्दछ। साथै आफू तथा विद्यार्थीप्रति इमान्दार हुनुपर्दछ। प्रभावकारी सञ्चार क्षमता तथा मनोपरामर्शी विद्यार्थीहरूको भावनालाई बुझ्ने एवं उनीहरूप्रति समानुभूति देखाउन सक्ने गुण अपरिहार्य हुन्छ। उनीहरूमा बालबालिकाहरूको मनोसामाजिक समस्याको पहिचान र त्यसको व्यवस्थापनको उपायहरूको बारेमा राम्रो ज्ञान तथा सिप हुनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। शिक्षक जो मनोविमर्शकर्ता शिक्षक हुनुहुन्छ उहाँमा चाहिँ विद्यार्थीको के समस्या हो त्यो सम्बन्धी जान्ने बुझ्ने सिप हुनुपर्दछ। मनोपरामर्शी विद्यार्थीहरूलाई सदैव जस्ताको तस्तै स्वीकार गर्न सक्ने स्वभाव र बोलीमा मिठास, नम्रभाव तथा बालबालिकाहरूको उमेर सुहाउँदो भाषा शैली प्रयोग गर्न सक्ने कला पनि हुनुपर्दछ। बालबालिकाहरूको टिका टिप्पणी गर्ने, यो भएन ऊ भएन भनेर भन्नुभन्दा पनि बालबालिका जस्तो छ त्यस्तै रूपमा स्वीकार गर्न सक्ने क्षमता पनि हुनुपर्दछ। आदरणीय महानुभावहरू, शिक्षक मित्रहरू, सबै व्यक्ति मनोविमर्शकर्ता अर्थात् परामर्शकर्ता हुन सक्दैन, काउन्सिलर हुन सक्दैनन्। मनोपरामर्शकर्ता बन्नको लागि निश्चित केही गुणहरू हुनुपर्दछ। त्यस्तै गरी विद्यालयमा जो मनोविमर्शकर्ताको रूपमा कार्य गर्दै आउनुभएको छ, विद्यार्थीहरूको भावनाको सहयोगी बनेर कार्य गर्दै आउनुभएको छ, उहाँहरूमा पनि विभिन्न किसिमका निश्चित गुणहरू हुनुपर्दछ। कतिपय व्यक्तिहरूमा जन्मजात रूपमा पनि यस्ता सिपहरू हुन्छन् भने कतिपय व्यक्तिहरूले चाहिँ यो सिकाइबाट र अभ्यासको माध्यमबाट विकास गर्न सकिन्छ। सबै मनोपरामर्शकर्ता शिक्षकहरूमा उस्तै र एउटै गुण हुनुपर्दछ भन्ने चाहिँ हुँदैन, किनभने मनोपरामर्शकर्ता शिक्षकहरूमा पनि व्यक्तिगत भिन्नताहरू हुन सक्दछन्। मनोसामाजिक परामर्शकर्ता शिक्षकमा निम्न अनुसारका गुणहरू हुन चाहिँ एकदमै आवश्यक छ। शिक्षकमा सबैभन्दा पहिले एक नम्बरमा समानुभूति व्यक्त गर्ने कला, समानुभूति जन्य व्यवहार देखाउने सिप हुनुपर्दछ। जस्तै मनोविमर्शकर्ता शिक्षकमा समानुभूतिजन्य व्यवहार देखाउन सक्ने गुण हुनुपर्दछ। अरूको भावनालाई बुझ्न सक्ने क्षमता चाहिन्छ। मनोपरामर्शी विद्यार्थीको भावनालाई तथा समस्यालाई हृदयदेखि नै स्वीकार गर्ने स्वभाव मनोपरामर्शकर्ता शिक्षकमा चाहिन्छ। मनोपरामर्शकर्ता शिक्षक मनोपरामर्शी विद्यार्थीहरूको भावनाको ऐना हो। मनोपरामर्शी विद्यार्थीहरूले मनोपरामर्शकर्ता शिक्षकबाट आफ्नो भावनात्मक अवस्था थाहा पाउन सक्नु पर्दछ। उनीहरूले मनोपरामर्शकर्ता शिक्षकले मलाई सहयोग गर्न चाहनुहुन्छ, मेरो भावना तथा समस्यालाई बुझ्नुभएको छ भन्ने महसुस गर्न सक्नु पर्दछ। तब मात्र विद्यार्थीहरूले, जो समस्यामा परेका विद्यार्थीहरू हुन्छन्, उनीहरूले आफ्ना कुराहरू व्यक्त गर्न सक्दछन्। त्यस्तै गरी 2 नम्बरमा रहेको छ इमान्दारिता। मनोपरामर्शकर्ता शिक्षकमा मनोपरामर्शी विद्यार्थीहरूप्रति बिना शर्त सहयोगी भावना हुनुपर्दछ। मनोपरामर्शी विद्यार्थीहरूको स्वभाव, सिकाइको स्तर, अभिभावकको अवस्था, अनुहार, लवाई आदि कुरालाई लिएर फरक व्यवहार गर्ने स्वभाव हुनु हुँदैन। मनोपरामर्शकर्ता शिक्षक फराकिलो भावनाको हुनुपर्दछ। सदैव सकारात्मक धारणा राख्न सक्ने हुनुपर्दछ। त्यस्तै गरी रहेको छ तेस्रो नम्बरको गुण अन्तर्गत सक्रियतापूर्वक सुन्ने सिप हुनुपर्दछ। मनोपरामर्शकर्ता शिक्षकमा मनोपरामर्शी विद्यार्थीको कुरालाई चासो राखेर सुन्ने क्षमता हुनु आवश्यक हुन्छ। धेरै सुन्ने र कम बोल्ने स्वभाव चाहिन्छ। मनोपरामर्शी विद्यार्थीहरूलाई आफ्ना मनका कुरा भन्न प्रेरित गर्न सक्ने कला समेत चाहिन्छ। बिना मूल्याङ्कन जस्ताको तस्तै उनीहरूका कुरा तथा गुनासाहरू सुन्न सक्ने क्षमता चाहिन्छ। उनीहरूका सानै भए पनि राम्रा कुराहरू खोज्ने, भनिदिने एवं अप्ठ्यारा भावनाहरूलाई सम्बोधन गर्ने कला समेत मनोपरामर्शकर्ता अथवा काउन्सिलर शिक्षकमा, टिचरमा चाहिँ यस्तो किसिमको गुण हुनुपर्दछ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ प्रभावकारी सञ्चार। मनोपरामर्शकर्ता शिक्षकमा मनोपरामर्शी विद्यार्थीको कुरा तथा भावनाहरू बुझ्न सक्ने तथा आफ्ना विचारहरू समेत प्रष्टसँग राख्न सक्ने कला अत्यन्तै आवश्यक छ। मनोपरामर्शकर्ताले मनोपरामर्शी विद्यार्थीको मौखिक तथा अमौखिक दुवै खालको सञ्चार एवं भावलाई थाहा पाउने र सम्बोधन गर्ने क्षमता राख्नुपर्दछ। समानुभूतिजन्य सञ्चार पनि मनोपरामर्शकर्ता शिक्षकमा नभई नहुने गुण हो। त्यस्तै गरी अर्को रहेको छ अर्को नम्बरमा तटस्थता। मनोपरामर्शकर्ता शिक्षकमा तटस्थता रहन सक्ने तथा निष्पक्ष व्यवहार गर्न सक्ने बानी हुनुपर्दछ। मनोपरामर्शमा चाहिने भन्दा बढी भावना देखाउनु राम्रो मानिँदैन। विद्यार्थीहरूसँग विश्वासिलो सम्बन्धको विकास गर्न सक्ने तथा चाहिए भन्दा बढी नजिक हुने बानी पनि हुनु हुँदैन। एउटा सम्बन्ध पनि ठिक्क किसिमको, बढी टाढा विद्यार्थीहरूलाई त्यति अपनत्वको भाव नहुने र धेरै नजिक एकदमै घनिष्ठ त्यस्तो खालको भन्दा पनि ठिक्क जति चाहिने हो त्यतिको सम्बन्ध राम्रो मानिन्छ। त्यस्तै गरी ज्यादा प्रशंसा गर्ने बानी पनि राम्रो मानिँदैन। आफ्नो दृष्टिकोण मनोपरामर्शी विद्यार्थीमा लागू गर्ने प्रयास गर्नु पनि हुँदैन। आफ्नो सोचाइ, आफ्नो दृष्टिकोण लाद्ने बानीलाई पनि राम्रो मानिँदैन। उनीहरूकै गति र शैलीमा परिवर्तन हुन सहजीकरण गर्ने धैर्यता चाहिन्छ। हामी जस्तो एक दिन हामीले कुनै सेसनमा बस्यौँ तर तुरुन्त बालबालिकाहरूलाई केही सल्लाह सुझाव नै दियौँ, मानव केही निर्देशन दियौँ र तुरुन्त त्यो बच्चा परिवर्तन होस् भनेर आफ्नो सोचाइ अनुसार हामीले खोज्यौँ भने त्यो सम्भव छैन। बच्चालाई आफ्नै गतिमा बिस्तारै बिस्तारै उसले रियलाइज गर्दै परिवर्तन हुँदै जान्छ, त्यसलाई स्वीकार्न सक्नुपर्दछ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ आत्मजागरण। आत्मजागरण पनि मनोपरामर्शकर्ता शिक्षकमा हुनुपर्ने गुण हो। आत्मजागरणले मनोपरामर्श शिक्षकलाई आफ्नो भावनालाई सम्मान गर्न सिकाउँछ। जब मनोपरामर्शकर्ता शिक्षकले आफ्नो भावनाको सम्मान गर्न जान्दछ, आफूलाई माया गर्छ, भावनात्मक पीडाको समयमा कस्तो महसुस हुन्छ भन्ने बोध हुन्छ, तब मात्र मनोपरामर्शकर्ता शिक्षकले मनोपरामर्शी विद्यार्थीहरूको भावनालाई सम्मान गर्न पर्दछ भन्ने कुरालाई आत्मसात गर्न सिक्दछ।
अरूलाई बुझ्नुभन्दा अगाडि मानिसले आफूलाई बुझ्नुपर्दछ। त्यस्तै गरी शिक्षकहरूले पनि बच्चालाई बुझ्नुभन्दा पहिले आफूलाई बुझ्नु जरुरी छ। त्यसकारण पनि मनोपरामर्शकर्ता शिक्षकमा आत्मजागरण चाहिन्छ। म को हुँ, कहाँ छु, मसँग के सिप छ, क्षमता के छ, मैले के गर्न सक्छु भन्ने कुरा आफैले आफैलाई चिन्न सकिँदैन भने पक्कै पनि अरूलाई चिन्न सकिँदैन। तसर्थ शिक्षकमा आत्मजागरण नभई नहुने गुण हो। त्यस्तै गरी अर्को रहेको छ धीरता अथवा धैर्य। धैर्यता अथवा धीरता मनोपरामर्शकर्ता शिक्षकमा हुनुपर्ने असाध्यै महत्त्वपूर्ण गुण हो। कतिपय मनोपरामर्शकर्ता शिक्षकहरूमा जन्मजात रूपमा पनि यस्ता गुणहरू आएका हुन्छन् भने कतिपय मनोपरामर्शकर्ता शिक्षकहरूले अभ्यासको क्रममा तथा जीवनमा लामो लामो अनुभवको दौरानमा सिक्ने कुराहरू पनि हुन्। मनोपरामर्शकर्ता शिक्षकले धैर्यताका साथ मनोपरामर्शी विद्यार्थीलाई सकारात्मक परिवर्तनतर्फ प्रेरित गर्न सक्नुपर्दछ। मनोपरामर्शी विद्यार्थीको बानी व्यवहार, स्वभाव तथा भावनात्मक अवस्थामा परिवर्तन हुन समय लाग्छ। त्यसैले मनोपरामर्शकर्ता शिक्षकले मनोपरामर्शी विद्यार्थीको सानो सानो परिवर्तनलाई पनि ख्याल गर्नु पर्दछ भन्ने नै परिवर्तनको लागि तयार हुनु। यसरी विद्यार्थीहरूमा परिवर्तन होस् भनेर हतारिनु हुँदैन। तुरुन्तको तुरुन्त परिवर्तन चाहना राख्यौँ भने हामी विफल हुन्छौँ। तसर्थ हामीमा धीरता हुनुपर्दछ, शिक्षकमा धैर्य गर्न सक्ने क्षमता हुनुपर्छ र बिस्तारै बिस्तारै बच्चाहरूमा चेन्ज आउँछ र त्यो परिवर्तनलाई हामीले स्वीकार गर्न सक्नुपर्दछ। तब मात्र हामी एउटा कुशल मनोविमर्शकर्ता हुन सक्दछौँ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण गुण अन्तर्गत विश्वासिलो रहेको छ। मनोविमर्शकर्ता शिक्षकमा मनोपरामर्शी विद्यार्थीको बीच सदैव विश्वासिलो बनिरहन सक्नुपर्दछ। विद्यार्थीको विश्वास जित्ने सिप मनोविमर्शकर्ता अर्थात् काउन्सिलर शिक्षकमा हुनुपर्दछ। मनोपरामर्शकर्ता शिक्षकसँग बालबालिकाहरू खुल्न सक्ने, नजिक आउन सक्ने वा रमाउन सक्ने स्वभाव हुनुपर्दछ। मनोपरामर्शकर्ता शिक्षक रमाइलो र हँसिलो हुनु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। मनोपरामर्शी विद्यार्थीहरूसँग विश्वासिलो सम्बन्धको विकास गर्न सक्ने क्षमता पनि मनोपरामर्शकर्ता शिक्षकमा हुनुपर्ने कला हो। मनोपरामर्शी विद्यार्थीले विश्वास गरेर मनोपरामर्श शिक्षकसँग आफ्ना मनका अप्ठ्याराहरू भन्न सक्नु पर्दछ। यसरी मनोविमर्शकर्ता शिक्षकमा मनोपरामर्शी विद्यार्थीको जानकारीलाई गोप्य राखिदिने तथा सम्मान गर्ने स्वभाव हुनु नितान्त आवश्यक छ। हामी मनोविमर्शकर्ता हौँ भनेर काउन्सिलिङको सेसनमा बस्छौँ, तर बालबालिकाहरूका गुनासा अप्ठ्याराहरूलाई अन्य सामु प्रस्तुत गर्दछौँ। हामीमा गोपनीयता राख्न सक्ने क्षमता छैन भने हामी कहिल्यै पनि मनोपरामर्शकर्ता शिक्षक बन्न सक्दैनौँ। तसर्थ मनोपरामर्श सत्रमा भएका छलफल तथा क्रियाकलापहरू मनोपरामर्शी विद्यार्थीको अनुमति बिना अरूलाई भन्नु हुँदैन वा बाहिर लैजानु हुँदैन भन्ने कुरालाई मनोपरामर्शकर्ता शिक्षकले मनन गर्नुपर्दछ। गोपनीयताको सुनिश्चित नभएसम्म मनोपरामर्शी विद्यार्थीले आफ्नो भावना खुलेर व्यक्त गर्न सक्दैनन् भन्ने कुरा पनि मनोपरामर्शकर्ता शिक्षकलाई थाहा हुनु पर्दछ। कसरी गोपनीयता कायम गर्ने र कुन अवस्थामा गोपनीयता भङ्ग गर्न सकिन्छ भन्ने कुराको बुझाइ समेत मनोपरामर्शकर्ता शिक्षकमा हुनु अत्यन्तै आवश्यक हुन्छ। त्यस्तै गरी अर्को गुण अन्तर्गत सृजनशीलता रहेको छ। मनोपरामर्शकर्ता शिक्षकले अधिकतम क्रियाकलाप मार्फत मनोसामाजिक परामर्श सत्र सञ्चालन गर्नु राम्रो हुन्छ। विद्यार्थीहरूले प्रौढले जस्तो आफ्ना मनका कुराहरू सहजै व्यक्त गरिरहेका हुँदैनन्। उनीहरूलाई थाहै नपाइकन विभिन्न क्रियाकलापको माध्यमबाट आफ्ना भावनाहरू व्यक्त गर्ने वातावरण मिलाउने कला मनोपरामर्शकर्ता शिक्षकमा हुनुपर्दछ। यसरी मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। जो हामी काउन्सिलिङको सेसनमा बस्छौँ, काउन्सिलर हौँ भने हामी मानसिक रूपमा पनि स्वस्थ रहनु अत्यन्तै आवश्यक छ। हामी आफैमा तनावमा छौँ भने हामीले अरूको समस्याहरूलाई बुझ्ने, समाधान गर्ने अथवा काउन्सिलिङको सेसनमा बस्ने जस्तो कार्यहरू हामीलाई गर्न समस्या हुन सक्दछ। तसर्थ मनोपरामर्शकर्ता शिक्षक आफैमा मानसिक रूपमा स्वस्थ हुनुपर्दछ। आफैमा मानसिक रूपमा स्वस्थ नभएमा त्यसको प्रत्यक्ष असर मनोपरामर्शी विद्यार्थीमा पर्दछ। त्यसैले मनोपरामर्श शिक्षकमा आफ्नो मानसिक स्वास्थ्य अवस्थाको ख्याल गर्ने बानी हुनुपर्दछ। त्यसै गरी समय समयमा विज्ञको सहयोग लिने, तनावमुक्त जीवनशैलीको अभ्यास गर्ने, सबैसँग मित्रवत व्यवहार गर्ने स्वभावको विकास गर्नु पर्दछ। मनोपरामर्शकर्ता शिक्षकले आफ्नो दायराको ख्याल गर्नुको साथै समय व्यवस्थापन र पेसागत दक्षताको विकासमा विशेष विशेष ध्यान दिनु सक्नु पर्दछ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै नयाँ नयाँ उपलब्धिमूलक भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन्छु। हस्त, धेरै धेरै धन्यवाद।